सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ कोरोना संक्रमण सम्बन्धित प्रसङ्गबाट। सोमबार नेपालमा थप 9 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशभर गरिएको 672 PCR परीक्षणका क्रममा 8 जना र 753 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप कसैको पनि मृत्यु भएको छैन भने 23 सक्रिय संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 479 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। लोसपाका नेता एवं धनुषा क्षेत्र नम्बर 3 का उम्मेदवार अनिल झाले अहिलेको निर्वाचनमा जनताले संघीयता गणतन्त्रको पक्षधर पार्टीका उम्मेदवारलाई विजयी बनाउने बताउनु भएको छ। जनकपुर धामको जानकी चौकमा आयोजना गरिएको कोण सभामा बोल्दै झाले कुनै राजा रानीको निर्वाचन नभएको कारणले जनकपुरवासीले यस्तो राजधानीलाई नचुन्ने बताउनुभयो। जनकपुर सदैव परिवर्तनको पक्षधर रहेको कारणले यहाँका स्थानीयवासीहरू परिवर्तनका पक्षधर 5 दलीय गठबन्धनका उम्मेदवारलाई जिताउने बताउनुभयो। उहाँले आफू जनकपुरको विकास र समृद्धिको एजेन्डा बोकेर उम्मेदवार बनेको बताउँदै आफूलाई मत दिन अपिल गर्नुभयो। झाले संघीयताको संस्थागत विकासको लागि आफ्नो दल र आफू सदैव क्रियाशील रहेको कारणले यसको लागि मत दिन मतदाताहरूलाई अपिल गर्नुभयो। खाल्डोमा जमेको पानीमा पौडी खेल्ने क्रममा डुबेर सिरहामा 3 जना बालकको मृत्यु भएको छ। जिल्लाको मिर्चैया नगरपालिका 10 प्रयागपुर स्थित जेके ईटा उद्योगभित्र रहेको खाल्डोमा जमेको पानीमा पौडी खेल्ने क्रममा डुबेर आइतबार दिउँसो 3 जना बालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएका हुन्। मृत्यु हुनेहरूमा सोही भट्टामा काम गर्ने भारत पुरनिया थाना खरान्चिहत 27 बस्ने खुसीद आलमको छोराहरू 12 वर्षीय अली हसन तथा 10 वर्षीय नबी हसन र भारत अरहरिया थाना जोगबन्नी मीरगंज 22 मा बस्ने नन्दलाल दासका छोरा 10 वर्षीय नितेश कुमार दास छन्। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सिरहाले जनाएको छ। प्रहरीले प्रतिबन्धित लागू पदार्थ ब्राउन सुगर सहित सिरहाबाट 2 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले जिल्लाको धनगढीमाई नगरपालिका 5 33 बिघा सडकमा 10 ग्राम 922 मिलिग्राम अवैध लागू पदार्थ ब्राउन सुगर सहित धनगढी माई 13 का 22 वर्षीय बलराम यादव र 18 वर्षीय हरिनारायण यादवलाई नियन्त्रणमा लिएको हो। इलाका प्रहरी कार्यालय लाहानबाट खटिएको प्रहरीले चेक जाँच गर्ने क्रममा स 8 प 2299 नम्बरको मोटरसाइकलमा दक्षिणबाट उत्तरतर्फ आइरहेका बेला उनीहरूको साथबाट 29,000 नगद सहित ब्राउन सुगर जस्तो देखिने पदार्थ सहित नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी डीएसपी सुभाष बुढाथोकीले जानकारी दिए। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला र आफू मिलेर शान्ति सम्झौता नगरेको भए अझै धेरै मानिसको ज्यान जान सक्ने स्मरण गराएका छन्। लमजुङमा आज सोमबार आयोजित सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सत्ता गठबन्धनका कार्यकर्तालाई सम्बोधनका क्रममा उनले लगातार प्रतिगमनमा लैजाने एमालेको निर्णयलाई परास्त गर्न गठबन्धन बनेको दावी गरेका छन्। प्रचण्डले भने, नेपालको आधुनिक इतिहासमा 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता एक नयाँ अध्याय हो। हामीलाई भनिन्छ झन्डै 17,000को ज्यान गयो, ठुलो पीडा भयो। त्यो पीडाबाट निस्किन हामीले सम्झौता गरेका हौँ। उनले त्यसबेला कंग्रेस र माओवादी आम्ने सामने भएर युद्ध भएको बताउँदै भिडन्त गरेकै पक्षबीचमा शान्ति सम्झौता गरेको पनि उल्लेख गरेका छन्। अध्यक्ष प्रचण्डले गिरिजा प्रसाद कोइराला परिवर्तन र गणतन्त्रका नायक भएको बताएका छन्। कंग्रेस र माओवादीका हजारौं कार्यकर्ताको शहादत नभएको भए यो सम्झौता हुने थिएन। साथै उनले अहिलेको गठबन्धनलाई 20 वर्षसम्म निरन्तर लगिने बताएका छन्। कतिपयले चुनावी पछि गठबन्धन के हुन्छ, नयाँ बन्छ कि भन्ने अनुमान गरिरहेको उल्लेख गर्दै प्रचण्डले कम्तीमा 15 देखि 20 वर्षसम्म यही गठबन्धनलाई कायमै राख्ने बताएका हुन्। उनले आफू र नेपाली कंग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा सँगसँगै देशका विभिन्न चुनावी सभामा गएको र सत्ता गठबन्धनका पक्षमा बिस्तारै जनलहर आइरहेको दावी गरेका थिए। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा ललितपुर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी प्रतिनिधि सभा सदस्य पदकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीको उम्मेदवारी कायम हुने भएको छ। सर्वोच्च अदालतले डाक्टर कार्कीको उम्मेदवारी सम्बन्धी विवादमा यसअघिको अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। सोमबार न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले यसअघि न्यायाधीश कुमार चुडालको इजलासले दिएको अन्तरिम आदेशलाई नै निरन्तरता दिएको हो। निर्वाचन आयोगले लाभको पदमा रहेको भन्दै डाक्टर तोसीमाको उम्मेदवारी खारिज गरिदिएपछि उनले दिएको निवेदनमा सुनवाई गर्दै न्यायाधीश चुडालको इजलासले आयोगको निर्णय कार्यान्वयन गर्न अन्तरिम आदेश दिएको थियो। उक्त अन्तरिम आदेश खारेजीको माग गर्दै निर्वाचन आयोगका सचिव गोकर्णमणि दवाडीले सर्वोच्च अदालतमा भ्याकेट दिएका थिए। सो निवेदनमाथि सोमबार सुनवाई गर्दै न्यायाधीश खतिवडा र श्रेष्ठको इजलासले पनि तोसीमा लाभको पदमा रहेको मान्न नमिल्ने ठहर गरेको हो। निर्वाचन आयोगले तोसीमा नेपाल मेडिकल काउन्सिलको सदस्य रहेको र उनले सरकारी कोषबाट बैठक भत्ता बुझ्ने हुनाले उनको पद लाभको पद किटान गरी उम्मेदवारी खारेज हुने निर्णय गरेको थियो। अब आयोगको उक्त निर्णय कार्यान्वयन नहुने भएको छ। तोसीमाको उम्मेदवारी कायम रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन देशका लागि अभिशाप भएको बताउनु भएको छ। चितवनमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गठबन्धन देश र जनताको लागि अभिशाप भएको बताउनुभयो। ओलीले राणा शासन राजतन्त्र जनताले फाले, अब गठबन्धन पनि जनताले फाल्ने बताउनुभयो।
उहाँले गठबन्धन देशका लागि अभिशाप रहेको जिकिर गर्नुभयो। ओलीले देशको अर्थतन्त्र ध्वस्त भएको बताउनु भएको छ। ओलीले एमालेसँग दुश्मनी गर्ने जुनसुकै पार्टी सिद्धिने बताउनुभयो। ओलीले एमाले सुरु गर्ने हो, अरूले कुरा गर्ने हो, जे काम गर्छ एमाले गर्छ, अरू त कुरा मात्रै गर्ने गरेको बताउनुभयो। ओलीले गठबन्धनले गुण्डागर्दी गर्दै गाडी तोडफोड गर्दै हिँडेको आरोप लगाउनुभयो। उहाँले निर्वाचनमा सबैले शान्तिपूर्वक सहभागी हुने वातावरण हुनुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमाले नेतृत्वमा आए मुलुकलाई सही दिशा र गन्तव्यमा पुर्याउन सकिने बताउनुभयो। सोमबारका काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा पोखरेलले मुलुकको राष्ट्रियता र विकास तथा समृद्धिका लागि एमाले काम गरेको भन्दै अब एमाले नेतृत्वमा आए मुलुकलाई सही दिशा र गन्तव्यमा पुर्याउन सक्ने बताउनुभयो। उहाँले अहिले सिद्धान्तहीन, उद्देश्यविहीन र गन्तव्यहीन गठबन्धन एकातिर र मुलुकको राष्ट्रियताको रक्षा गर्ने एमाले अर्कोतिर रहेकाले एमाले नेतृत्व गरेको राजनीतिक ध्रुवको वरिपरि गोलबन्द हुनुपर्ने बेला आएको जिकिर गर्नुभयो। पोखरेलले अब नेकपा एमालेको विकल्प अरू राजनीतिक शक्तिहरू हुन नसक्ने बताउनुभयो।
चोड हो, ठहर हो। यति बेला नेसनल पोलिटिक्स दुईटा पोलमा पोलराइज छ। एउटा पोलको लिडर एमाले हो, अर्को पोलमा नेतृत्व गर्ने गठबन्धन छ, जुन गठबन्धन वास्तवमा सिद्धान्तहीन, कार्यक्रमविहीन, उद्देश्यविहीन र कुनै दृष्टिकोणविहीन र गन्तव्यविहीन हो। यस्तो गठबन्धन छ। अघि भन्नु पनि भयो कमरेडले, वास्तवमा निर्वाचनमा गठबन्धन बनाउने, के आधारमा चुनाव लड्ने भन्दा घोषणा आफ्ना आफ्ना हुने, भोलि त्यो घोषणापत्रलाई कार्यान्वयन, कसको घोषणापत्र कार्यान्वयन गर्ने, कुन घोषणापत्रलाई कार्यान्वयन गर्न सरकारको नेतृत्व कसले गर्ने, त्यो बिल्कुल अन्यल छ, अलमल छ। यस्तो अवस्थामा उनीहरू अगाडि बढेका छन्। तर पनि जनतालाई अल्मल्याउनको लागि, राजनीति आन्दोलनमा लागेका कार्यकर्तालाई अल्मल्याउनको लागि उनीहरूको प्रयत्न जारी छ। म साथीहरूलाई के भन्न चाहन्छु भने यो भ्रमबाट हामी मुक्त हुनु जरुरी छ र नेकपा एमाले लिड गरेको जो पोलिटिकल पोल छ, सेन्टर छ, केन्द्र छ, त्यसको वरिपरि गोलबन्द हुनुपर्ने जरुरी छ। नेकपा तमासामा लागेको एउटा जमात छ, त्यसको विरुद्धमा हामीहरू नेकपा एमालेको वरिपरि गोलबन्द भएर त्यसलाई पराजित गर्नुपर्ने आवश्यकता छ। वास्तवमा यसले यो के सन्देश दिन्छ, के सङ्केत गर्छ भने अब नेकपा एमालेको विकल्प अरू राजनीतिक शक्तिहरू यो मुलुकमा छैनन्, हुन सक्दैनन्, यो चिजलाई यसले बताइरहेको छ। त्यसकारणले यसको मर्मलाई, यसको अर्थलाई, यसको भावनालाई, यसले बोकेको सन्देशलाई बुझेर हामीहरू अगाडि बढौँ भन्ने कुरा म राख्न चाहन्छु।
त्यस्तै पोखरेलले पार्टीमा प्रवेश गरेकाहरूको राजनीतिक र साङ्गठनिक जीवनको सुनिश्चितता एमाले गर्ने धारणा राख्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले मुलुकको व्यवस्था परिवर्तन गर्न नयाँ शक्तिको जित आवश्यक रहेको बताउनुभयो। सोमबार मकवानपुर क्षेत्र नम्बर 1 को पदमपोखरीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लिङ्देनले पुराना दलहरूका कारण मुलुकको व्यवस्था नै असफल भएको भन्दै अब मुलुकको व्यवस्था परिवर्तन गर्न नयाँ शक्तिको जित आवश्यक रहेको बताउनुभयो। उहाँले ठूला भनिएका पार्टी तथा नेतालाई धेरै पटक विजयी बनाए पनि देशको अवस्था उही रहेकाले एकपटक राप्रपालाई मतदान गर्न आग्रह गर्नुभयो। लिङ्देनले अहिलेसम्मका निर्वाचनमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेकै कारण दुख पाएको भन्दै यसपटक मतदाताहरू सचेत रहनुपर्ने धारणा राख्नुभयो। उहाँले कंग्रेस माओवादी भित्रका कार्यकर्ताले समेत राप्रपालाई मतदान गर्न आग्रह गर्नुभयो।
29 अरबमा रहेको राष्ट्रिय ऋण 5 वर्ष अगाडि आइपुग्दाखेरि 8 खरबमा पुगेको थियो। सङ्घीयता कार्यान्वयन भएपछि 12 खरब बढेर 20 खरबमा पुगेको छ। कहिले जित्ने बेलामा कसलाई पालो दिनु परेछ, कोही दाइलाई मान दिनु परेको छ। एउटा मान्छे आफ्नो जीवनको महत्त्वपूर्ण र उर्वर समय म मेरो जिल्लाको लागि, मेरो निर्वाचन क्षेत्रका लागि गर्छु भनेर निरन्तर प्रयास गरिराखेको छ। त्यो मान्छेलाई नदिएर पटक पटक फेल भएका मान्छे र पार्टीहरूलाई तपाईँहरूले भोट दिनुहुन्छ? एकचोटि मेरो आग्रह छ, म पनि साथी खोज्दै हिँडेको छु, तपाईँहरूसँग मद्दत माग्दै आएको छु, एकचोटि दीपक सिंहलाई दिनुहोस्, एकचोटि दीपक बहादुर सिंहलाई संसदसम्म टेकाइदिनुहोस्। कटाउँदैनौँ जबसम्म प्रदेश खारेज गर्दैनौँ। ऋण काटेर तलब भत्ता खुवाउने क्रम रोकिँदैन मात्र होइन, देश ओह्रालो लाग्ने क्रम बढेको बढेको गर्छ। देशलाई श्रीलङ्का हुनबाट कसैले रोक्न सक्दैन। तर देशमा राम्रा राम्रा अस्पतालहरू खुलिसके, उपचार पाइन्छ, तर अस्पताल गएपछि घर जग्गा जान्छ भन्ने डर छ। को पासपोर्टमा अस्ति भिसा लागिसकेको हुन्छ। बिहे गरेको भोलिपल्ट आफ्नो श्रीमती आमा बुवा छोडेर पेट पाल्नको लागि, परिवार चलाउनको लागि विदेश जानुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ। यही प्रशस्त उद्योग धन्दाहरूको स्थापना भएर देशभित्रै रोजगारीको सिर्जना हुनु पर्यो। एउटा राप्रपामा सोझै आउन मिल्दैन भने, अहिले आँट आउँदैन भने नआए हुन्छ। काङ्ग्रेसमै बसेर, एमालेमै बसेर, माओवादीमै बसेर हलोमा भोट हाल्न पाइन्छ योचोटि। फक्त नागरिकको हिसाबले देशमा यत्रो चुनाव भइराखेको छ, कुन पार्टी ठिक हो?
कार्यक्रममा अभिनेत्री मनिषा कोइरालाले बीपीको सिद्धान्तलाई सम्झेर आफूले राप्रपालाई समर्थन गरेको बताइन्। उनले लिङ्देनको नेतृत्वमा राप्रपाले राम्रोसँग देश र जनताको सेवा गर्ने विश्वास व्यक्त गरिन्।
आफ्नो हजुर बुवाबाट प्रभावित भएको, आफ्नो बुवा र हजुरबुवाबाट प्रभावित भएको। र मेरो हजुरबुवा बीपी कोइरालाले के भन्नुहुन्थ्यो भने कहिले पनि एउटा कठिन निर्णय लिँदाखेरि एउटा हात छातीमा राख्नु, अर्को हातले चाहिँ नि आफ्नो मुलुकको माटो राख्नु, अनि कुनै पनि निर्णय चाहिँ नि अप्ठ्यारो हुँदैन। म त्यसैले आएको हुँ यहाँ। आज मलाई लाग्यो कि राजेन्द्र लिङ्देनजीको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राम्रो काम गर्छ, तपाईहरुको राम्रोसँग सेवा गर्छ भनेर मलाई पुरा विश्वास छ, त्यसैले म यहाँ आएको हुँ। हेर्नुस्, मैले धेरै विस्तारमा भन्नै पर्दैन, तर हाम्रो देश चाहिँ नि एकदमै अप्ठ्यारो ठाउँमा छ। या त हामी झन्झन अन्ध्यारो बाटोमा खस्दै जान्छौँ या राम्रो बाटो लिएर हामी अगाडितिर बढ्नेछौँ।
मुलुक अहिले अप्ठ्यारो अवस्थामा रहेकाले जनताले सचेत भएर देशको नेतृत्व चयन गर्नुपर्ने उनको भनाइ छ।
जजसलाई जुन जुन
राप्रपा नेपालका अध्यक्ष कमल थापाले गठबन्धनभन्दा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार देशको हितमा रहेको बताएका छन्। उनले ओलीलाई नाकाबन्दीको बेला डटेर लड्ने नेता भएको पनि उल्लेख गरेका छन्। विदेशीले कब्जा गरेको लिम्पियाधुरालाई समेटेर नेपालको नक्सा पनि ओलीले बनाएको थापाको दाबी छ। कसैलाई तितो लाग्ला, तर भारतले नाकाबन्दी गर्दा त्यसको विरोधमा बोल्न डराउने नेताहरू भन्दा त्यसको विरोध डटेर लड्ने विदेशीको कब्जा गरेको लिम्पियाधुरा बिर्सिने नेताहरू भन्दा चुच्चे नक्सा बनाउने केपी शर्मा ओली र विदेशीको प्रेरणामा बनेको गठबन्धन भन्दा ओली नेतृत्वको सरकार देशको हितमा हुन्छ, थापाले ट्विट गरेका छन्। निर्वाचन आयोगले आउँदो गरेको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनाव बारे नेपालमा रहेका कूटनीतिक नियोगहरूलाई जानकारी गराएको छ। आयोगले सोमबार नेपालमा रहेका कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिलाई चुनावबारे जानकारी गराएको हो। आयोगको केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा र प्रदेश सभा चुनावलाई स्वच्छ, स्वतन्त्र र पारदर्शी ढंगले सम्पन्न गर्न आयोग प्रतिबद्ध रहेको र आवश्यक तयारी पूरा भएको जानकारी गराउनु भएको हो। उहाँले चुनावलाई सफलतापूर्वक सम्पन्न गर्ने कार्यमा अन्तर्राष्ट्रिय समुदायबाट पनि साथ र सहयोगको अपेक्षा गरेको बताउनुभयो। आयोगका उपसचिव कमल भट्टराईले चुनावका लागि गरिएको सुरक्षा व्यवस्था, आचार संहिता कार्यान्वयनका लागि गरिएको प्रतिबन्ध, चुनाव अनुगमन गर्ने संस्था तथा पर्यवेक्षकहरूको बारेमा विस्तृत जानकारी गराउनु भएको थियो। उहाँले चुनावमा मतदानपछि सुरक्षा संवेदनशीलताको दृष्टिले महत्त्वपूर्ण मानिएको मतपेटिका सुरक्षाको लागि सुरक्षा निकायको 3 घेरा कायम हुने गरी व्यवस्था मिलाइएको जानकारी दिनुभयो। भट्टराईले 3वटा अन्तर्राष्ट्रिय संस्था, 44वटा राष्ट्रिय संस्थालाई चुनाव अनुगमनको अधिकार र प्रदान गरिएको र चुनावमा 8000 पर्यवेक्षक परिचालन गरिएको बताउनुभयो। अब आर्थिक समाचार। नेपाली रुपैयाँ बलियो। अमेरिकी डिपार्टमेन्ट अफ ट्रेजरीले भारतीय मुद्रा भारूलाई करेन्सी वाचलिस्टबाट हटाएपछि भारूसँगै नेपाली रुपैयाँ बलियो भएको छ। यो क्रम अझै जारी रहने विश्लेषकहरूको भनाइ छ। भारु र नेपाली रुपैयाँ बीच अस्थिर विनिमय दर छ। भारूकै आधारमा नेपालमा अमेरिकी डलरको मूल्य तय हुने गरेको छ। यसै कारण भारु कमजोर हुँदा नेपाली रुपैयाँ पनि कमजोर र बलियो हुँदा बलियो हुने गरेको छ। करेन्सी वाच लिस्टबाट हटेपछि डलरको तुलनामा भारतीय रुपैयाँ बलियो हुँदै गएको छ र यो क्रम अझै जारी रहने विश्लेषकहरू बताउँछन्। वाच लिस्टबाट हटे लगतै भारु बलियो हुँदा नेपाली बजारमा अमेरिकी डलरको विनिमय दर 133 रुपैयाँ पुगेकोमा घटेर 129 रुपैयाँ कायम भएको छ। गत साताभरमा डलरको तुलनामा भारु 2% बलियो बनेको छ। तर अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भ फेडले अपेक्षा गरिए भन्दा थोरै ब्याजदर बढाउने सम्भावना प्रबल भएपछि शुक्रबार एकै दिन डलरको तुलनामा भारूको भाव 1.23 प्रतिशतले बढेर 80.81 रुपैयाँमा पुगेको छ। शनिबार र आइतबार अन्तर्राष्ट्रिय मुद्रा बजारमा कारोबार बन्द हुने भएकाले वाच लिस्टबाट हटेको प्रभाव भारूमा देखिन अझै बाँकी छ। नेपाल राष्ट्रिय ब्याङ्कले शुक्रबार एक अमेरिकी डलरको विनिमय दर 131 रुपैयाँ 20 पैसा निर्धारण गरेकोमा शनिबार र आइतबारका लागि 129 रुपैयाँ 58 पैसा तोकेको छ। अर्थशास्त्री नरबहादुर थापाले अमेरिकाको करेन्सी वाच लिस्टबाट भारत हटेसँगै भारु बलियो भएको र त्यसको प्रभाव नेपाली मुद्रामा परेको बताए। अमेरिकी डलर कमजोर हुँदा नेपालको व्यापार घाटा र मुद्रास्फीतिमा सकारात्मक प्रभाव पर्छ। पछिल्लो समय डलरको मूल्य वृद्धिकै कारण चर्को महँगीको सामना गरिरहेका आम उपभोक्तालाई राहत मिल्छ। रेमिट्यान्स आयमा भने घाटा हुने थापा बताउँछन्। रेमिट्यान्सको हिसाब डलरका आधारमा हुने हुँदा डलर महँगो हुँदा बढी र सस्तो हुँदा कम रकम पाइन्छ। 2 वर्षपछि अमेरिकाले मुद्रा बजारमा चलखेल गर्न देशहरूको सूचीबाट भारतलाई हटाएको हो। अमेरिकाले इटली, मेक्सिको, थाइल्यान्ड र भियतनामलाई पनि सूचीबाट हटाएको छ। अमेरिकाले कुनै पनि देशले आफ्नो मुद्रा बजारमा गर्ने अभ्यास र मुद्रा सम्बन्धी समष्टिगत नीतिका आधारमा आफ्नो व्यापार साझेदारलाई यो सूचीमा राख्ने गरेको छ। सूचीबाट बाहिरिएसँगै भारु बलियो हुने भारतीय सञ्चार माध्यमले विश्लेषण गरेका छन्। यसबाट भारतीय केन्द्रीय bank reserve bank of India RBI ले विनिमय दरलाई प्रभावकारी रूपमा व्यवस्थित गर्न बलिया उपाय अपनाउने बाटो दिएको छ। हालैका महिनामा मुद्रा बजारमा डलर बलियो भन्दा भारु दबावमा परेको थियो। पटक पटक डलरको तुलनामा भारुको भाउ कीर्तिमान न्यून स्तरमा ओर्लिएको थियो। त्यसले गर्दा नेपाली रुपैयाँ पनि इतिहासमै कमजोर भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीको राजधानी इस्तानबुलको एउटा सडकमा विस्फोट हुँदा 6 जनाको मृत्यु भएको छ। आइतबार साँझ भएको विस्फोटमा 21 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। घाइते मध्ये केहीको अवस्था गम्भीर रहेकोले मृतकको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। उपराष्ट्रपति फुआत ओक्तेले विस्फोटलाई एक महिलाले गराएको आतंकवादी हमला भएको अनुमान गरिएको बताए। इस्तानबुलमा एक पत्रकार सम्मेलनमा बोल्दै उनले आक्रमणको निन्दा गर्दै हमलामा आतंकको गन्ध आएको बताए। न्यायमन्त्री बेकिर बोजडागले विस्फोट हुनुभन्दा केही मिनेट अघि एउटी महिला 40 मिनेटभन्दा बढी समयसम्म विस्फोट क्षेत्रमा रहेको बताए। राष्ट्रपति रेसेप तेयप एर्दोगानले दोषीलाई कारबाही गरिने बताएका छन्। विस्फोटको जिम्मेवारी अहिलेसम्म कसैले लिएको छैन। रुसबाट मुक्त गरेको खेरसन सहरमा युक्रेनले कर्फ्यू लगाएको छ। रुसी सेनाले पूर्ण रूपमा खेरसन सहर नछाडेको र नजिकैको दिनिप्रो नदीमा ठूलो क्याम्प बनाएर बसेकाले जोखिमलाई ध्यान दिँदै युक्रेनले कर्फ्यू लगाएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कर्फ्यूसँगै सहरभित्र र बाहिर यात्रा गर्न पनि प्रतिबन्ध लगाइएको छ। सुरक्षा स्थिति तनावपूर्ण बनेको खबरमा उल्लेख छ, खेरसनमै रहेका रुस समर्थित युक्रेनी लडाकु र रुसी सेनाले फेरि बलियो आक्रमण गर्ने त्रास फैलिएको छ। भागेका स्थानीयलाई उनीहरूको घरमा बम र विस्फोटक पदार्थको जाँच नभएसम्म नफर्किन चेतावनी दिएको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसीहरूले खेरसनका सबै महत्त्वपूर्ण पूर्वाधारहरू ध्वस्त पारेका र सहरलाई बिजुली, पानी र सञ्चारबाट वञ्चित गरेको बताउनु भएको छ। रुसी सेनाले सहर छाडेपछि युक्रेनी सेना विजय उत्सव मनाउँदै गएको शुक्रबार खेरसनमा प्रवेश गरेको थियो। गएको मार्च महिनामा युक्रेनमा आक्रमण बढेपछि रुसले नियन्त्रणमा लिएको पहिलो रणनीतिक सहर खेरसन नै हो। तर रुसले एकाएक खेरसनबाट सेना फिर्ता गर्ने निर्णय गर्नुलाई उनको चलाकीपूर्ण र रणनीतिक कदमका रूपमा व्याख्या गरिएको छ।
अमेरिकन राष्ट्रपति जो बाइडेनले चिनिया समकक्षी सी जिनपिङसँगको उच्च स्तरीय वार्तामा दुई देशबीच बढिरहेको विवादको बिन्दु पत्ता लगाउने बताउनु भएको छ। भोलिदेखि इन्डोनेसियामा हुने G20 शिखर सम्मेलनका क्रममा दुई शक्ति देशका राष्ट्रपतिबीच भेट हुन लागेको हो। बाइडेन र सी बीच पहिलो प्रत्यक्ष भेट हुन लागेको हो। अमेरिकामा केही दिन अघि भएको मध्य अवधि चुनावमा बाइडेनको पार्टी डेमोक्र्याटले अनपेक्षित सफलता हासिल गरेको छ भने तेस्रो कार्यकाल चीनको राष्ट्रपति सम्हाल्नुभएका सी देशमा थप शक्ति सम्पन्न बन्नुभएको छ। अहिले शक्तिशाली देशहरू अमेरिका र चीनबीच अन्तर्राष्ट्रिय व्यवस्थाप्रति फरक मत रहँदै आएको छ। विश्वका दुई ठूला अर्थतन्त्र भएका देशबीच व्यापार, मानव अधिकार तथा ताइवान, रुस युक्रेन मामिलामा विवाद रहेको छ। G20 सम्मेलनमा जानु अघि एसियाली नेताहरूसँग भेट गर्नुभएका अमेरिकी राष्ट्रपति बाइडेनले पत्रकारहरूसँग कुरा गर्दै आफूहरूबीच निकै थोरै मात्र मतभिन्नता रहेको भन्दै विवादका बिन्दु पत्ता लगाउने बताउनुभयो। उत्तर कोरियालीले छिट्टै सातौं पटक आणविक परीक्षण गर्ने अनुमानबीच बाइडेनले चीनलाई उत्तर कोरियामाथि नियन्त्रणका लागि आग्रह गर्ने अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। अब खेल समाचार। पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा संयुक्त अरब इमिरेट्स UAEले नेपाललाई 84 रनले हराएको छ। आज सोमबार त्रिवि मैदानमा UAEले दिएको 264 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 179 रन मात्र बनाउन सक्यो। नेपालका लागि दिपेन्द्र सिंह एरीले 54 र अर्जुन साउदले 51 रन बनाए। बलिङतर्फ UAEका आयन अफजल खानले 4 विकेट लिए। अर्जुनले डेब्यू खेलमै अर्धशतक बनाए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको UAEले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 263 रन बनायो। UAEका लागि रोहन मुस्तफाले 53, मुहम्मद वसीमले 44, वृत्य अरविन्दले 40 रन बनाए। बलिङतर्फ नेपालका गुलसन झाले 2 तथा सोमपाल कामी र दिपेन्द्र सिंह एरीले 1-1 विकेट लिए। नेपाल र UAE बीच 3 खेलको श्रृङ्खला हुन लागेको हो। दोस्रो खेल पर्सि बुधबार र तेस्रो तथा अन्तिम खेल आउँदो शुक्रबार हुनेछ। हस् त, आजको लागि टाइम समाचार यति नै। हेर्दै रहनुहोला। आज्ञा दिनुहोस्। नमस्कार।